सरकारले चीनबाट 10,000को संख्यामा उन्नत जातको गाई भित्राउन लागेकोमा नेपाल केन्द्रीय दुग्ध सहकारी संस्था लिमिटेड नेपालले विरोध जनाएको छ। आइतबार संघको केन्द्रीय कार्यालय नयाँ बानेश्वरमा पत्रकार सम्मेलन गर्दै संघका अध्यक्ष नारायण सापकोटाले चिनिया गाई नल्याउन, स्वदेशी वाच्छा संरक्षण गर्न, गाई ल्याउने प्रक्रियाले अघि नबढाउन यसअघि नै सरकारलाई ध्यानाकर्षण गराए पनि वास्ता नगरेकोमा विरोध जनाउनु परेको उल्लेख गर्नुभयो। सरकारले प्रदेश 2, 3 र गण्डकी प्रदेश मार्फत चाइनिज कृषि यान्त्रिकरण विज्ञान एकाडेमी क्याम्प्स तथा क्याम्प इन्जिनियरिङ कम्पनी क्याम्सीसँग सहकार्य गरेर 10,000 गाई सहितको प्रविधि भित्राउने तयारी गरिरहेको छ।
यदि त्यो भौगोलिक संरचना, हावापानीको प्रभाव, धेरै कुराहरू छन्। अनि त्यहाँबाट गाई ल्याउँदाखेरि एउटा गाईलाई निर्मलीकरण गर्नको निम्ति पनि 30 देखि 35 हजार रुपियाँ लाग्ने अवस्था रहेछ भने हामी बाछी चाहिँ यदि यहाँको बाछीहरू त्यस्ता बाछीहरू यो सरकारले दिन्छ भने हामी 30,000 देखि 35,000 सम्म त हामी बाछी चाहिँ उपलब्ध बनाउँछौँ। र त्यो गरिब विपन्न सहकारी मार्फत गरिब विपन्न वर्गमा त्यो बाछीहरू यदि दिने हो भने चाहिँ यहाँ यदि चाहिँ प्रभावकारी ढङ्गले त्यसलाई ब्याउने बनाएर दिने अवस्था सिर्जना हो भने अनि गरिब न्यूनीकरण हुन्छ भन्ने ढङ्गले पनि हामीले एकातिर गऱ्यौँ भने अहिले चाहिँ राज्यले विभिन्न कुखुराभन्दा बाहेक, पोल्ट्रीभन्दा बाहेकमा क्षेत्रमा अहिले चाहिँ आयो कृषि अध्यादेशमा चाहिँ बाहिरबाट आउने चाहिँ सबैलाई चाहिँ खुल्ला गर्ने चाहिँ अहिले अध्यादेश पेश गरेको छ। त्यसले गरिरहँदाखेरि आज चाहिँ अब भोलिका दिनमा यहाँ दुध पनि ल्याउन सक्ने भयो, यहाँ डेरी उद्योगहरू पनि आउन सक्ने भयो र अनि यहाँ भइरहेका अहिले भएका डेरी उद्योगहरू जो सहकारी मार्फत पनि उद्योगहरू चलिरहेको छ, अहिले ठुला उद्योगहरू पनि चलिरहेका छन्, ती उद्योगहरू चाहिँ सबै कोल्याप्स हुने स्थिति बन्यो भने यहाँका मान्छे गरिबमाथि गरिब हुने र बाह्य मुलुक चाहिँ धनी हुने अवस्था सिर्जना हुने कारणले पनि यो बहुराष्ट्रिय कम्पनीको बिचमा पनि डेरी उद्योगमा आउने जुन कृषि क्षेत्रमा आउने जुन विषयवस्तुमा छ, अहिले यो देशमा चाहिँ खोरेत र थुनेलुको चाहिँ सर्टिफाइड छैन र यहाँ उत्पादन भएको वस्तु चाहिँ विदेश लान पाइँदैन, त्यहाँ चाहिँ कुनैले पनि लिँदैन। अहिले तपाईँहरूले देख्नुभएको छ यहाँ चाहिँ छुर्पीहरू बनेको छ, त्यो छुर्पीहरू विदेश जाँदैन, त्यो चाहिँ सिङ्गापुर मार्फत मात्रै जान्छ। किन भन्दाखेरि यहाँ चाहिँ त्यो सर्टिफाइड नभएको कारणले चाहिँ अहिले लान सक्ने स्थिति छैन भनेदेखि त्यो विषयवस्तुमा पनि अत्यन्त गम्भीर हुनुपर्ने अवस्थामा अहिले गाई ल्याउने अनि चाहिँ उद्योगहरू बहुराष्ट्रिय कम्पनीहरू ल्याउँदाखेरि यो पेसा व्यवसाय नै फेरि धाराशायी भएर अब आयातितमुखी अवस्था हुने कारणले पनि हामीले प्रेस विज्ञप्ति जारी गरेका छौँ।
सरकारले चीनबाट उन्नत जातको गाईको बाछा बाछी ल्याउनुभन्दा कृत्रिम गर्भाधानका लागि उन्नत नस्लका गाईको जातको वीर्य आयात गर्नु राम्रो हुने नेपाल केन्द्रीय दुग्ध सहकारी संघ लिमिटेडका महासचिव रामप्रसाद आचार्यले जानकारी गराउनुभयो।
राज्यको त्यति ठुलो सम्पत्ति लगानी नगरिकन थोरै पैसामा, त्योभन्दा कम पैसामा नेपालमै चाहिँ त्योभन्दा राम्रा बाछा बाछीहरू उत्पादन गर्न सकिन्छ। यसको मतलब फेरि हामी प्रविधिको विरोध होइन, त्यो अन्य देशबाट, छिमेकी देशबाट प्रविधिहरूलाई भित्र्याउने कुरामा हाम्रो साथ, हाम्रो समर्थन चाहिँ सधैँ रहन्छ। मात्र एउटा के भने त्यहाँका गाईहरू यहाँ नल्याउँ। विगतमा पनि विभिन्न देशबाट नेपालमा गाईहरू ल्याएको चाहिँ थुप्रै उदाहरणहरू छ। पुराना साथीहरूलाई त्यो विषयमा जानकारी छ। ती गाईहरू एउटा पनि टिकेन, त्यहाँ चाहिँ हावापानी चाहिँ मेल खाँदैन, त्यो गाईका बाछा बाछीहरू चाहिँ तपाईँको मर्ने हुन्छ, मरे। त्यसैले गर्दा हामीले चाहिँ यो पटक त्यसो गर्नुभन्दा प्रविधि ल्याउँ र त्यो त्यहाँ लगानी खर्च गर्ने देशको त्यति ठुलो रकमै देशको चाहिँ सम्पत्ति चाहिँ गर्नुभन्दा थोरै पैसामा देशमा नै त्यस्ता चाहिँ बाछा बाछीहरू पाडापाडीहरू हुर्काउँ भन्ने केन्द्रीय सङ्घको चाहिँ मुख्य उद्देश्य भएको कुरा पनि हामी जानकारी गराउँछौँ।
63 जिल्लामा दुग्ध उत्पादक सहकारी संस्था रहेकोमा नेपाल केन्द्रीय दुग्ध सहकारी संघको 45 जिल्लामा देशभरका 1672 दुग्ध उत्पादक सहकारी संस्थामध्ये 853 संस्था आबद्ध छन्। सँगसँगै आबद्ध 687 चिकित्सा केन्द्र, 25 सहकारी दुग्ध प्रशोधन कारखानामा 1 लाख भन्दा बढीले प्रत्यक्ष रोजगारी पाएका छन्। नेपाल केन्द्रीय दुग्ध सहकारी संस्थासँग आबद्ध किसान तथा संस्थाले 26 महिनामा 1 लाखको संख्यामा उन्नत नस्लका गाई जन्माइरहेकाले चीनबाट यतिको संख्यामा अरबौं रुपियाँ खर्चेर गाई ल्याउनु आवश्यक नरहेको आम किसानको भनाइ छ। नेपालमा नै जन्मेका गाईले 30 देखि 40 लिटरसम्म दुध दिन सक्ने उनीहरूको भनाइ छ। चीनबाट ल्याइएका गाई एक त महँगो पर्ने, अर्को नेपाली हावापानीमा हुर्कन गाह्रो हुने हुनाले आम किसानले विरोध जनाएको नेपाल केन्द्रीय दुग्ध सहकारी संस्थाको तर्क रहेको छ।